यी चिज भनेका सौभाग्यका सूचक हुन् है, बुझ्नुभयो नि? त्यसैले ती चिज लगाउनुपर्छ, स्त्रीहरूले पनि लगाउनुपर्छ, पुरुषहरूले पनि लगाउनुपर्छ। अझ पुरुषहरू पनि शिखाको कुरा हुन्छ, टोपी राख्नुपर्छ। अहिले त सबैको टोपी के लेखाइदिएको हुन्छ, राति सुतेको राखिदिने हो कि होइन भनौँ, इसारा गर्छ। के गरेको इसारा भनेको कि होइन? अहिले स्त्रीहरूले पनि के गर्नुहुन्छ, यसो के भन्छन् त्यहाँ ब्युटी पार्लर कि के भन्छन्, त्यहाँ गए कस्तो गराउने, त्यो गेरुली पार्ने हो कि त्यो चाउचाउ जस्तो के बनाउने भन्छ त्यो बनाउने हो कि सिल्की बनाउने हो कि भन्ने साध्य छैन है। त्यस्तो स्थिति छ। अब हामीहरू टिका लगाउन पाए बल्ल सुन्दर गोपहरू हुने थियो, अब टिका पाए त हुन्थ्यो नि भन्ने सोचिराखेका थिए। एउटा त्रिभङ्ग सुन्दरी सुन्दर गन्ध आयो उताबाट। यहाँ श्रीखण्ड चन्दन चढाउन लाउनु भएको कति सुन्दर सुगन्ध आएको थिएन, आयो कि आएन? आयो। त्यस्तै सुन्दर चन्दन घोटेर कुब्जा नाम गरेकी एउटा त्रिभङ्गा सुन्दरी तीन ठाउँबाट टेढी एउटा स्त्री थिइन्। जहिले सुकै श्रीखण्ड घोट्ने, लगेर कंसको दरबारमा लाने, सबैलाई लगाइदिने, जहिले सुकै त्यही कर्म गरिराखेको थिइन्। आज भगवान्ले देख्नुभयो उताबाट सुन्दर सुन्दर बासना आइसकेपछि मान्छेले लोभ आउँछ। भगवान् श्रीकृष्णले लोभ आयो, यो सुन्दर चन्दन हाम्रो निधारमा लगाउनु पाए त कति आनन्द हुन्थ्यो होला भन्ने सोच विचार गर्दै गर्दै अलि अगाडि बसेको ती खुट्टोमा लौरो टेकेर बिस्तारै हिँडिराखेको बुढी थिइन्। तिनलाई गएर यसो माताजी माताजी हजुरले के हो यो बटुकोमा लाउनु भयो, बटुकोमा के छ? बाबु दरबारमा जो कंस महाराजले मैले घोटेको चन्दन लगाइबक्सिन्छ, सोही कारणमा चन्दन घोटेर कंसलाई लगाउनको लागि उत्तरदायीमा जाँदैछु भनेर ती बुढीले भनिसकेछिन्। यस्तै निनाउरो बोलिन तीन ठाउँबाट टेढी छिन् है। भनिसकेछिन्। भगवान्ले भन्नुभयो, सुन्दरी तिमीले आज यो चन्दन हामीलाई लगाइबक्सियोस् भनेर भगवान्ले भनिसकेपछि, ओहो आज मलाई कसले सुन्दरी भन्यो? आजसम्म कसैले पनि सुन्दरी भनेको थिएन, आज मलाई कसले सुन्दरी भन्यो भनेर सोच विचार गरेर यसो अगाडि हेरेको त सुन्दर स्वरूप भगवान श्रीकृष्ण हुनुहुन्छ। माता यो हजुरले बनाएको चन्दन हामीलाई लगाइबक्सियोस् न भन्नुभयो भगवान श्रीकृष्णले। त्यो सुन्दर स्वरूप अगाडि भगवान श्रीकृष्णको देखिसकेपछि कुब्जाले पनि तुरन्त मजालेसँग राम्रो किसिमबाट चिटिक्क पर्ने तरिकाले निधारमा टक्क सबैलाई चन्दन लगाइदिनु भयो। लगाइसकेपछि यसो ऐना हेर्नुहुन्छ, बा आज त हामी टक्क परिएछ, परेन, कपाल मिलेन भने यसो मिलाउनु पर्छ हामी त झन् है। यस्तो किसिमबाट चिटिक्क परेर जाँदै हुनुहुन्थ्यो। भगवान्ले सोच्नुभयो आज यिनलाई के किसिमबाट उद्धार गर्ने त? हेर त तीन ठाउँबाट टेढो व्यक्तिलाई उद्धार त गर्नु पर्यो भनेर यसो भगवान्ले एउटा खुट्टाले कुब्जाको दुईटा चरणमा टक्क टेक्नुभयो, खुट्टालाई यसरी टेक्नुभयो, हातले यसरी चिउँडोमा टक्क उठाइदिनु भएको थियो। कुब्जा त सुन्दर स्वरूपमा तीन ठाउँबाट टेढी भएकी व्यक्ति पनि सिधा ढाड गर्न सक्ने व्यक्ति बनिन्। भक्तवत्सल भगवानको। यस्तो किसिमबाट भगवान्ले विविध चिजहरू प्राप्त गर्दै हरेक व्यक्तिहरूलाई उद्धार गर्दै गर्दै जाँदै हुनुहुन्छ। बाबु हो हेर त, यो त ठुलो भवन त कति सुन्दर छ, यहाँभित्र जान पाए त कस्तो हुँदो भनेर सोच विचार गर्दै थिए। भक्तवत्सल भगवानको यो भवनमा जान पाए कति सुन्दर सुन्दर चिजहरू होलान् मामाको, ल जाउँ त जाउँ त भनेर त्यो भवनमा गए। गेटमा गएको त गेट वालेले जान दिएन। भित्र राम्रो चिज छ भने चाहिँ बाहिरबाट जान दिन्छन् कसैले? सुन पसलको बाहिरपट्टि के हुन्छ, सिसी क्यामेरा त फोरेर पनि जान्छन्। दुईटा डन्डा लिएका व्यक्तिहरू यस्तो गरेर बसेका हुन्छन् त्यो गेटलाई, हुन्छन् न। तिनीहरूलाई पहिला नसिद्धासम्म त्यो भित्रको सुन लिन पाइन्छ, उसले सुनवालाले त्यो सुरक्षाको लागि बाहिर दुईजना खटाएको हुन्छ। त्यस्तै यहाँ पनि खटिएर बसेका थिए। भगवान् श्रीकृष्णले तिनीहरूलाई पनि जान नदिएपछि के गर्ने त? जान मन लागेको छ, जान दिएन। खान मन लागेको छ, खाना बुवाहरूले दिनुहुन्न, के गर्ने? निकाल्नु परेन। आज स्कुलमा पैसा चाहिएको छ, साथीले भनेको छन् बुवालाई मागेको के गर्ने कसो गर्ने भन्नुहुन्छ, के गर्ने? बुवाले राखेको जेबबाट निकाल्नु पऱ्यो परेन? पऱ्यो परेन? नलैनी भएको छैन, माएर दिनुहुन्न पनि के गर्ने? माइत जाने बेला नि भएको छ, श्रीमानले पैसा दिनुहुन्न, के गर्ने? भगवान्ले पनि त्यहाँ ती दुईजनालाई उद्धार गर्नुभयो, भित्र पस्नुभयो। भित्र पसेर यसो घुम्दै हुनुहुन्थ्यो राज खानदानमा के के कस्ता कस्ता चिजहरू छन् भनेर हेर्नुभएको त त्यहाँ एउटा ठुलो धनुष राखेको छ। त्यो धनुषलाई यसो उचाल्नु भएको थियो, भगवान्ले ड्याममै त्यसलाई भाँचिदिनु भयो। भक्तवत्सल भगवानको धनुष भङ्ग भगवानको।
कंसले त्यही धनुष यज्ञको लागि भगवान श्रीकृष्णले बोलाएको थियो। भगवान श्रीकृष्णले पहिले त्यो धनुषलाई भाँचिदिनु भयो, भङ्ग गर्नुभयो। त्यो धनुष भाँचिँदाखेरि त्यो यति ठुलो आवाजमा गुज्रियो कि त्यो सारा मथुरा मण्डली नै त्यसको गुन्जायमान भयो। अब कंस पनि डरायो, हो आज के अनर्थ भइरहेको हेर त, यो ठुलो धनुष त कतै केही भए जस्तो छ नि। तुरन्त त्यहाँ आएको गेटमा त दुईजना सुतिराखेका छन्, यसो उठाउन लाग्छ, छैन, गोविन्दाय नाम भइसकेको छ, के भन्यो। त्यस पछाडि भित्र गएको त धनुष पनि दुई टुक्रा चकनाचुर भएको छ। भगवानले लीला गर्नुभयो, जानुभयो जहाँ वासस्थान भनेर छुट्याइएको थियो, पिताजीहरूसँग जानुभयो, बस्नुभयो दिनभरि। त्यसरी चर्तीकला गर्दै घुमफिर गरेका व्यक्ति राति नन्द बाबासँग बस्नुभयो। बाबा आज हामीहरूले मथुरा राज्य सबै परिक्रमा गऱ्यौँ, घुम्यौँ भन्नु परेन दिनभरिको चर्तीकला बुवालाई भन्नुभयो। ल बाबु ल तिमीहरू थाकेका छौ, ल सुत भन्नुभयो। नन्द बाबाले सुताउनु भयो सबैलाई, आफू पनि सुत्नुभयो। भोलिपल्ट भयो, भोलिपल्टको बिस्तारै सूर्योदय भए। सूर्योदय भइसकेपछि नन्द बाबाहरू पनि त्यही हुनुहुन्छ, भगवान श्रीकृष्णहरू पनि त्यही हुनुहुन्छ। अब आज त ठुलो यज्ञ छ रे, भित्र जानु पर्दछ राजदरबारभित्र, जहाँ कंस महाराज बस्नुहुन्छ। हामीहरूले हाम्रो राजाको खानदान नारायण दरबार थाहा छ है, गएको छैन घुम्न। घुम्दै घुम्दै जब सबैलाई भेट्ने कक्ष हुँदै हुँदै अन्तिम ठाउँमा गएछिन्, राजा बस्ने सुनको ज्वलप लगाएको सिंहासन छ है। अन्तिम बेलामा आउँछ त्यो, अन्तिम ठाउँमा राजा बस्ने ठाउँ हुन्छ। सबैतिरबाट सुरक्षा पाउँदै पाउँदै सुरक्षा गार्ड राख्दै राख्दै अन्तिम ठाउँमा गएछिन् अनि आफ्नो सिंहासन आफू बसेर काम गर्ने ठाउँ हुन्छ। भक्तवत्सल भगवानको। त्यस्तै चाहिँ कंस महाराजले पनि सोच्यो, अब कृष्ण बलराम जब टक्क भित्र पस्ने बेलामा गेटमा टक्क एउटा हात्ती छ, हात्तीलाई मत्त बनाइएको छ है, त्यसमा सुधापान दबाईहरू खुवाएर माथिबाट एउटा माउते बसेको छ, माउतेलाई सिकाइएको छ। ती कृष्ण बलराम छोटा छोटा बालक आउने बेलामा यिनीहरूलाई च्याप्प सुँडले समातेर हात्तीले कसो गर्छ, एउटा खुट्टालाई सुँडले समात्छ, एउटा खुट्टालाई खुट्टाले टेक्छ भन्छन् है, देखेको छैन यस्तै भन्छन्। अनि मान्छेलाई चरात्त च्यातिदिन्छ बिचबाट, एउटा खुट्टा ट्याकेको छ, एउटा सुँडले समातेको छ। रुखहरू कसरी बटारेको देखेको छौँ हामीले, रुख यसरी फनक्क घुमाउँछ, ड्रममा पछार्ने हो। घरमा पनि सानो दुलो भेट्यो भने त्यो सुँडभित्र पस्यो, घर स्वाहा भइसक्छ, जस्ता पिल्लरका घर पनि सबै जान्छ, त्यति बल हुन्छ हात्तीमा। आज यो हात्तीलाई टक्क ढोका राख्दैछिन्, कृष्ण र बलराम आउने बेलामा टक्क समातेर पछार्छ। त्यसपछि यिनीहरूको गोविन्दाय नमः हुन्छ भन्ने सोचमा त्यो माउतीलाई बताइएको छ। माथिबाट सबै हेर्दैछन्। भगवान श्रीकृष्ण भगवान बलराम नजिक नजिक दुईजना टक्कै हिँड्नुभएको छ। पछिबाट ग्वालबालहरू हुनुहुन्छ, पछाडि नन्दा बाबा हुनुहुन्छ, सबै वृद्ध बुढाहरू पनि त्यहीँ छन्। अगाडिबाट श्रीकृष्ण जानुभएको थियो। ठ्याक्क गेटमा त एउटा हात्ती पो छ। त्यो मामाले हामीलाई स्वागत सत्कार गर्नको लागि आज हात्ती पनि राखिदिनु भयो। यति माथि दुष्ट दैत्यहरूको वध गर्दा पनि मामालाई पुगेको रहन्छ, सोही कारण आज हात्ती पनि राखिदिनु भएको छ। अब पहिला हात्तीकै उद्धार गर्नु पर्यो भन्ने सोच विचार गरेर जानुभयो। जान लागेको त माउतीले गर्दा खिसी खिसी पो गर्छ है, यता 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 चलाउनु पऱ्यो नि त, माउतीले चलाए अनुसार पो त्यो चल्छ त। भगवान श्रीकृष्णको नजिक आएको थियो, भगवान्लाई जुरुक्क उठायो, चरप्प बाँधेको थियो है, हात्तीले सुँडले चरप्प बाँध्छ। भगवान्ले त्यहीँ आफ्नो स्वरूप ठुलो बनाउनुहुन्छ, हात्तीको सुँडमा समात्नुहुन्छ, पछार्नुहुन्छ। भगवानको दाई बलरामले पनि एउटा दाँत, हात्तीको दुईटा मात्रै दाँत हुन्छन् है, दुईटा दाँत मध्ये एउटा दाँत बलरामजीले तान्नुभयो, एउटा दाँत भगवान श्रीकृष्णले तान्नुभयो। त्यसलाई दुईजनाले उछारेर पछार्नुभयो, त्यसको पनि गोविन्दाय नमः गर्नुभयो। अब के गर्ने, आज हात्ती पनि छ, हात्ती पनि गोविन्दाय नमः भइसकेपछि ती दुईटा दाँत कतिले काम पर्न सक्छ, कतै हामीहरू त शस्त्र अस्त्र लिएको छैन। अवश्य पनि यो माउतेले यति हामीलाई मार्न उद्यत भइसकेपछि यहाँ त कुनै अर्कै खेल हुनुपर्छ, बुझ्नु परेन। दरबारबाट भित्र घुस्ने बेलामा केही नराम्रो भइसकेपछि त बुझ्नु पऱ्यो परेन, अलिअलि शस्त्र अस्त्र चाहिए चाहिएन, कति बेला केही अचानक चाहियो भने त निकाल्न पाइयोस् न टक्क। त्यसैले भगवान्हरूले पनि विचार गर्नुभयो, दुवै भाइले भित्र पस्नुभयो। भित्र बसिसकेपछि भगवान्लाई आज रङ्गमञ्चमा हेर्नको लागि सबैलाई त थाहा छ नि त, मथुरावासीलाई त श्रीकृष्ण बलराम आउँछन्, उनीहरूलाई सके हात्तीले मार्छ, नसके पनि मल्लहरू चाँडो मुष्टिहरूले मल्ल युद्ध गरेर मार्छन्, कचप्प पार्छन् भन्ने सोचमा सबै हेर्नको लागि कंसले बोलाएको छ। ल मथुरावासी आज सबै आउनुपर्छ है मेरो काललाई मार्नको लागि भनेर सबैलाई बोलाएको छ। बोलाएपछि आउनु पर्यो, राजाको आज्ञालाई पालन गर्नु पर्यो। अहिले एउटा सानो नेताले ल आज बन्द गर्ने है भनेर यसो विप्लवले भन्यो भने कति मान्छे हुन्छ? गाडी जलाउने गाडी तोड्नेसम्म हुन्छ। जो सत्ता दलको व्यक्ति पनि होइन, सानो एउटा व्यक्तिले भन्दाखेरि त्यति हुन्छ भने सत्ता पक्षका मान्छेले भन्यो भने के हुन्छ? सकाएर जाम केही पनि हुँदैन, त्यति पावर हुन्छ। भनेपछि आउनै पर्यो। सबै आएका थिए दरबारमा भगवान श्रीकृष्ण र भगवानका अरू व्यक्तिहरू जति वृन्दावनबाट गएका थिए ती व्यक्तिहरू भगवान श्रीकृष्ण र बलरामले दुईटा टक्क हात्तीका दाँत काँधमा राख्नु भएको छ। यसरी हलो बोक्छ, टक्क काँधमा राख्नुभयो। भक्तवत्सल भगवानको टक्क काँधमा राख्नुभयो, भित्र पस्नुभयो। भित्र पस्ने बेलामा सबै व्यक्तिहरूले भगवानको छविको दर्शन गरे। कस्तो कस्तो दर्शन गरे त? मल्लानाम सनिरेन्द्रिणां नरवर स्त्रीणां स्मरो मूर्तिमान् गोपानां स्वजनो सुतं क्षितिभुजां शास्ता स्वपित्रो शिशुः मृत्युर्भोजपते विराड विदुषां तत्त्वं परं योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गत साग्रज। यहाँ वसुदेव देवकीले पनि एउटा क्षणबाट कारागारमा के हुन्छ, फलामको हुन्छ, यसो छेडहरू हुन्छन्, त्यहाँबाट यसो सुन्न केही पाइन्छ कि भनेर सुनिराखेका छन्। सबैले सुन्नुहोस् है। मल्लहरूले के देखे? एउटा नरवर, एउटा पुरुष देखे। पुरुष छ कस्तो छ? वज्रको समान पुरुष छ, जति जे गरे पनि केही हुन नसक्ने त्यस्तो पुरुषलाई देखे। एकदम महा ठुलो लड्न सक्ने, लड्न सामर्थ्य भएको एउटा पुरुषलाई देखे। आफूहरूमा जस्तो बल पराक्रम छ त्यस्तै बल पराक्रम भएको पुरुषलाई देखे। नरवर स्त्रीणां स्मरो मूर्तिमान। त्यहाँ भएका जति पनि स्त्रीहरूले थिए, स्त्रीहरूले के भावमा देखे भगवानलाई? काम भावमा देखे। कामदेव जस्तो हुनुहुन्छ त्यस्तै काम रूपताको भावमा भगवानको दर्शन गरे। त्यहाँ जति पनि गोपहरू गएका थिए, गोपहरूले कस्तो भावमा भगवानको दर्शन गरे त भन्दा स्वजन, आफ्नो स्वजन, आफ्नो साथीभाइको रूपमा भगवानको दर्शन गरे। आमा बुवा जहाँ कारागारमा बसिराख्नु भएको छ उहाँले पनि अन्तर्हृदयद्वारा दर्शन गर्नुभयो। शास्ता स्वपित्रो शिशु, आफ्नो सानो बच्चाको रूपमा दर्शन गर्नुभयो। अझ त्यहाँ भनिएको पनि छ, कति गुरुहरूले भन्नुहुन्छ आज म भगवान श्रीकृष्णलाई मार्ने दिन हो भनेर देवकी वसुदेवलाई पनि कारागारबाट त्यहीँ ल्याएर राख्नुभएको थियो भनेर पनि कदा कदापि भन्ने कुराहरू आउँछ। तर भगवान श्रीकृष्णले कंसको उद्धार गरिसकेपछि फेरि कारागारमा गएर बुवा मातालाई छुटाउनु भयो भन्ने पनि कुराहरू आउँछन् है। यो दुईटा मत छ यसमा। त्यही नबसेको भएका कसरी शिशुभावमा देख्नुभयो भन्ने पनि हुन्छ। अन्तर हृदयले आफ्नो छोराको दर्शन गर्नुभयो, शिशुभावमा देख्नुभयो भन्ने कुराहरू पनि आउँछन्। त्यसैले दुई मत देखिन्छ है। मृत्युर भोजपते, भोजपते भनेको कंसले भगवान श्रीकृष्णलाई मेरो काल यही हो भन्ने स्वरूपमा दर्शन गर्यो। विराट विदुषाम, त्यहाँ भएका विदुषी महिलाहरूले के देखे? ओहो, यति साना बालक छन्, यी यस्ता साना दुध खाँदै गरेका बालकहरूलाई यो दुष्ट दैत्यले मार्नको लागि लिएर आएको छ भनेर त्यस्तो स्वरूपमा सोचे। त्यहाँ जति पनि तत्त्वदर्शी जसले परब्रह्म परमात्माको बारेमा चिन्तन गरिराख्थे, उपासना गरिराख्थे, पूजन गरिराख्थे, सत्सङ्ग गरिराख्थे, ती व्यक्तिहरूले भगवानलाई कस्तो स्वरूपमा देखे त भन्दा तत्त्वको रूपमा। हामीहरूले अस्ति दोस्रो दिनमा कथा सुनेको थियौँ, तत्त्व बिना मोक्ष हुँदैन भनेर। तत्त्ववेत्ताहरू, ऋषि महर्षिहरू जुनले ब्रह्मको बारेमा व्याख्या गर्दछन्, ब्रह्म निर्गुण हुनुहुन्छ, निराकार हुनुहुन्छ, निर्विशेष हुनुहुन्छ, निराधीन हुनुहुन्छ भन्ने बारेमा जसले ज्ञान गरेका छन् ती व्यक्तिहरूले भगवानलाई तत्त्वदर्शीको रूपमा दर्शन गरे। वृष्णि वंशहरूले स्वजन परदेवती विदितो रङ्गम गत सागर, यस्तो किसिमबाट सबैले अलग अलग स्वरूपमा दर्शन गरे है। भगवानको दर्शन गरे, भित्र जाँदा हुनुभयो, भित्र गएको त त्यहाँ त रङ्ग मन छ, युद्धको मैदान छ। ओहो, हामीलाई त फसाएर पो ल्याएछन् क्या मामाले, अक्रूर चाचाले फसाएर ल्याए भन्ने प्रकारबाट भगवानले सोच्नुभयो। होइन होइन, आजै हो कंसको वध गर्ने भन्ने सोच विचार गरेर यसो भगवानले सोच्नुभयो, अब जति सको छिटो यिनीहरूलाई उद्धार गर्नुपर्छ भन्ने सोच विचार गरेर अयं चस्य कृतः श्रीमान् रामकृष्णालोचन प्रलम्बो निहतो येन वत्सको एव कादय। त्यहाँ मुष्टिक चाणुकहरूले भन्न लागे, आओ तिमीहरू युद्ध गर्नको लागि।